आज हामी यो राशन सम्बन्धित विषयलाई लिएर जुन जनताको एउटा गुनासो थियो, हामी टिएमसी पार्टीलाई त्यो गुनासो लिएर चाहिँ आज हामी खरसाङको खाद्यान्न विभाग फुड एन्ड सप्लाईमा आएका थियौँ। यहाँनिर आएर हामीले यहाँको जुन एसआईहरूसँग भेट गऱ्यौँ। म्याडम यहाँको अहिले तपाईँको बिरामी भएर छुट्टीमा हुनुहुँदो रहेछ र यहाँ आएर हामीले भेट गर्दाखेरि धेरैवटा कुरोहरू यहाँबाट हामीले जानकारी पाएका छौँ। धेरैवटा, अब धेरैभन्दा धेरै अहिले हामी यहाँबाट तपाईँहरूलाई उजागर गर्दिनँ। समय आयो भने चाहिँ हामी पक्का तपाईँहरूलाई चाहिँ खरसाङ बजारको मोटर स्ट्यान्डमा माइक लगाएर चाहिँ यो विषयमा हामी जानकारी गराएको हुन्छौँ। अनि जुन यो स्केल छ, जुन रेट छ, अहिले बजारमा 7 केजी, गाउँमा 6 केजी, 5 केजी दिने जुन रेटहरू छ नि, यो विषयमा पनि हाम्रो पुरा छलफल डिस्कस भएको छ। यो विषयमा त अवश्य नै अब यो कलकत्ता हामी जाँदैछौँ, यो 7 तारिक त हामी मालबजार जाँदैछौँ, 10 तारिकको दिन 10 तारिक गएर मालबजारमा त हामी खाद्यान्न मन्त्री र श्रम मन्त्रीलाई चाहिँ यो विषयमा हामी राखेको हुन्छौँ। तर जुन जनताले जुन पाउनुपर्ने सहुलियतहरूमाथि जुन घोटाला भएको छ नि, यसको विषयमा चाहिँ अब पक्का जाँच भएको हुन्छ, यो पक्का खुलासा भएको नै हुन्छ। यो जस्तो प्रकारले सरकारले जुन सहुलियतहरू दिइरहेको छ, कस्तो विडम्बना हेर्नुहोस् त, अहिले मान्छे त्यहाँनिर रिले अनसनमा बसिरहेको छ, चिया बगान बन्द भएर मान्छेहरू आज त्राई त्राई भइरहेको छ। त्यस्तो बेलामा पनि यो जुन सरकारले दिएको सहुलियतको यो रासिनहरूमा घोटाला गर्नु, रासिन मार्नु, यो चाहिँ सबभन्दा ठुलो पाप हो। आज हामीले जुन यो कदम उठाएको छौँ नि, यो जुन तृणमूल पार्टीको तर्फबाट हामीले जुन यो कदम उठाएको छौँ, इन्डियन नेसनल तृणमूल ट्रेड युनियनको तर्फबाट हामीले जुन कदम उठाएको छौँ नि, यसमा अब यो पार्टी सब कुरो नहेरेर सबैले एक भएर चाहिँ यो रासिनको बारेमा चाहिँ छलफल गर्नु अब हामी अघि आएको हुनुपर्छ। यहाँनिर थुप्रो रहेछ, हामीले हेऱ्यौँ जुन फिङ्गर प्रिन्ट नमिल्नेहरू जसको समस्याहरू छ त्यसको लागि फर्म 15 बनाएको रहेछ। त्यो फर्म 15 यहाँनिर तपाईँले पाउँदो रहेछ। त्यसको लागि त जसको फिङ्गर प्रिन्ट मिल्दैन त्यो रासिनको डिलर जसले चाहिँ दोकानदार छ उसले त्यो जानकारी दिएको हुनुपर्ने, किन दिँदैन? त्यो किन चाहिँ नदिएको त्यो जानकारी? उनीहरू आएर यहाँबाट फर्म ल्याएर आएर पाउँथ्यो, सरकारले दिएको सहुलियत सबले पाएको हुनुपर्छ। त्यसको लागि आज यो लडाइँ हामीले लडेको। अब सबै एकबद्ध हुनुपर्छ। त्यति मात्रै कहाँ हो र, अझै धेरै कुरोहरू रहेछ यो भित्र, तर अहिले यहाँनिर भन्यो भने लामो हुन्छ। तर अब पनि जुन यो रासिन वितरण गर्ने हाम्रो दाजुहरू छ, जुन साथीभाइहरू छ, उनीहरूले सही ढङ्गमा गरेन भने चाहिँ खरसाङको मोटर स्ट्यान्डबाट माइक लगाएर चाहिँ जनताको अगाडि राखेको हुन्छौँ। अब चाहिँ यो सहन गर्दैन। अब चाहिँ पक्का जनताले पाउने अधिकार, सरकारले दिएको सहुलियत चाहिँ जनतासम्म पुगेको हुनुपर्छ। यस्तो थुप्रो कुरा रहेछ। अझ म्याडमलाई हामीले भेट्ने टाइम गरेको छौँ, उहाँ जाति भएपछि सबभन्दा पहिला हामीलाई भेट्छ भनेर उहाँबाट वचन दिएको छ। हामी त्यहाँनिर राख्छौँ। अनि हामीले कडा यो अफिसमा आएर पनि, यो कार्यालयमा आएर कडा हामीले उहाँहरूलाई बताएको छौँ, चाँडोभन्दा चाँडो यो रासिन दोकानहरूमा इन्क्वायरी गरेको हुनुपर्छ, उनीहरूलाई यसको कारवाही गरेको हुनुपर्छ भनेको छौँ। यदि यो अफिसले पनि त्यो कारवाही समयमा गरेन भनेदेखिलाई चाहिँ भोलि हामी फेरि अफिसको अगाडि धरना गर्नुको लागि पनि तयारी छौँ र कुनै पनि समय हामी रासिन बाँड्दै गरेको जग्गामा आएर यसको इन्क्वायरी पनि हामी गरेको हुन्छौँ। यो हामीले अब सुरु गरेको छौँ। सबैले यसमा अगाडि आएर साथ दिनुहोस्। यो अधिकार हाम्रो मात्र होइन, प्रत्येक घरको प्रत्येक सदस्यको हो र यसलाई चाँडोभन्दा चाँडो यसको समस्याको समाधान गरेको हुनुपर्छ भन्ने हामी उद्देश्य लिएर अगाडि उत्रेको छौँ। धन्यवाद हजुर।